इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। योहो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। सोमबारको मन्त्री परिषद बैठकले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकमा पुनः नियुक्ति गर्छ भन्ने आम अपेक्षा थियो, तर सरकारले कुलमानलाई नियुक्ति दिएन। सरकारको प्राथमिकतामा कुलमान परेनन्, यसरी बुझौँ। सरकारले संवैधानिक आयोगहरू, राजदूतहरू, विभिन्न संस्थाका महाप्रबन्धकहरू, समितिका अध्यक्षहरू, कम्पनीका सिइओहरू गरी हजारौंलाई नियुक्ति दिन्छ। जनताले यसलाई नियुक्त गर, उसलाई नगर कहिले पनि भनेका थिएनन्। इतिहासमै पहिलो पटक नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई नियुक्त गर भनेर जनताले बोले। हजारौं नियुक्तिमा आफन्तको कल्याण गर्न बसेकाहरूले जनताको एउटा मामुली माग पनि पुरा गरिदिएनन्। मङ्गलबार कुलमान घिसिङका लागि प्राधिकरणले विदाई कार्यक्रम पनि गर्यो। भावुक हुँदै कुलमानले प्राधिकरणको 26 वर्ष लामो सहकार्य समापन गरे। आफ्नो 4 वर्षीय कार्यकालको अन्तिम दिन आइतबारसम्म काम गरेपछि नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ सोमबारबाट सो पदबाट मुक्त भए। 4 वर्षीय कार्यकालमा जनताको अपार प्रशंसा बटुल्न सफल भएका घिसिङको विदाई कार्यक्रम प्राधिकरणका कर्मचारीहरूले राखे। टाट पल्टेर रुग्ण बनेको बेला कुलमानले प्राधिकरणको नेतृत्व सम्हालेका थिए। उनकै कार्यकालमा प्राधिकरणले अपत्यारिलो ढङ्गबाट लय समात्न पुग्यो। टाट पल्टेको प्राधिकरणका कर्मचारीहरू अहिले राम्रो मुनाफा गर्ने संस्थाका कर्मचारीमा परिणत भए। तिनै कर्मचारीहरूले एक औपचारिक कार्यक्रम गरेर आफ्ना प्रबन्ध निर्देशक घिसिङलाई विदाई गरे।
विदाईको क्रम त चलिरहन्छ र नेतृत्व चाहिँ माथि आइ नै रहन्छ। यसलाई हामीले सहज रूपमा लिनुपर्छ।
कार्यक्रममा उपकार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले घिसिङलाई बुद्धको मूर्ति उपहार स्वरूप दिए। प्रबन्ध निर्देशकका रूपमा 4 वर्ष सहित 26 वर्ष प्राधिकरणमा बिताएका कुलमान विदाई समारोहमा स्वाभाविक रूपमा केही भावुक देखिन्थे।
यहाँहरूबाट जति जुन किसिमको माया पाएको छ, फेरि पनि यो ऊर्जा क्षेत्रमा बसेर काहीँ न काहीँ सहयोग गर्ने, काम गर्ने मौका पाउँदा र संस्थाभित्रै पनि पाउँदा हामी फेरि पनि एउटा ऊर्जाशील भएर अगाडि बढ्ने नै छौँ।
यति लामो समयसम्म काम गरेको संस्था छाडेर जानुपर्दा जो कोही पनि भावुक हुन्छ। त्यसमाथि कुलमानको प्रसङ्ग पहिलेका प्रबन्ध निर्देशकहरूको भन्दा भिन्न पनि थियो। नेपालमा ऊर्जा मन्त्री को छ भनेर सोध्ने हो भने धेरैलाई थाहा नहुन सक्छ, तर कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणका हाकिम हुन् भन्ने बालबालिकालाई समेत थाहा छ। अर्थात् एक कर्मचारीको रूपमा घिसिङले जति ख्याति सायदै यो समय परिवेशमा अरूले कमाए। निजामतीतर्फ सर्वोत्कृष्ट कर्मचारी नभेटिएर लाजमर्दो स्थिति सिर्जना भइरहेको बेला प्राधिकरणका घिसिङले अभूतपूर्व जनसमर्थन पाए भने विदाईको बेला कर्मचारीहरू पनि उदास जस्तो देखिए। घिसिङले प्राधिकरणमा बसेर कति धन कमाए त्यो त हिसाब गर्दा थाहा हुन सक्ला, तर उनले आम जनताको माया कुनै क्याल्कुलेटरले गणना गर्न सक्ने खालको भएन। उनका लागि वास्तविक कमाई सायद यही हो।
जुन हिसाबले यहाँ भएका हाम्रा साथीहरूले जिम्मेवारी दिँदाखेरि आफ्नो जिम्मेवारी सफलतापूर्वक निभाएको छ, सबैले निभाएको छ। अहिले यहाँ उपकार्यकारी निर्देशकहरू तहमा जतिजना छन् सबैको एकदमै राम्रो जिम्मेवारी निभाएर बस्नुभएको छ।
विदाई कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कर्मचारी युनियनका अध्यक्ष रामेश्वर पौडेलले माफियाको चङ्गुलमा नपरेका प्रबन्ध निर्देशकको रूपमा सम्मान प्रकट गरे। अध्यक्ष पौडेलको भनाइले पनि के पुष्टि गर्छ भने प्राधिकरणका प्रबन्ध निर्देशकहरू माफियाको चङ्गुलमा पर्दा रहेछन्। सायद यही भएर नेपालमा 18 घण्टासम्म लोड सेडिङ भयो।
2075 वैशाख 31 गतेबाट देशबाट लोड सेडिङ अन्त्य भएको औपचारिक घोषणा गरियो।
घिसिङ कुनै माफियाको चङ्गुलमा फसेनन्। उनको पालामा अँध्यारो बेच्नेहरूको धन्दा बन्द भयो। 11% चुहावट नियन्त्रण गरेर घिसिङले प्राधिकरणको 8 अर्ब रुपैयाँ जोगाइदिए।
अध्यारो बेच्नेका साथीका रूपमा आलोचना हुने पहिलेका प्रबन्ध निर्देशक मुकेश राज काफ्लेलाई नेपाली काङ्ग्रेसले आफ्नो सच्चा कार्यकर्ता बनाइसकेको छ। तर कुलमानलाई नेकपाको सरकारले प्राधिकरणमा दोहोर्याउने छनक देखाएन। लोड सेडिङ अन्त्य गर्न त थप विद्युत चाहिन्थ्यो, त्यो व्यक्ति विशेषले तत्काल व्यवस्थापन गर्न सक्ने विषय थिएन। तर चुहावट नियन्त्रण त काबिल नेतृत्व हुँदा सम्भव थियो। सरल प्रश्न, यो काम मुकेश राज काफ्लेले किन गरेनन्?
प्राधिकरणलाई सार्वजनिक संस्थाहरूमध्ये सबभन्दा बढी नाफा कमाउने संस्थाको रूपमा लगातार 2 वर्ष स्थापित गर्न सफल भयो।
कुलमानका पक्षमा मानिसहरू सडकमै आएका छन्। जनताको चाहना कुलमानलाई दोस्रो कार्यकालका लागि दोहोर्याउनु पर्छ भन्ने छ। तर सोमबारको मन्त्री परिषदले चुनाव हरुवा वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजान राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गर्यो। कुलमानको प्रसङ्ग त मन्त्री परिषदमा प्रवेश नै नभएको बुझियो। देशले कुलमान मागेको बेला सरकारले वामदेव खोज्यो। पटक पटक सत्तामा राई दाई गरेर बदनामी बाहेक केही नकमाएका नेताहरूलाई चोर बाटोबाट मन्त्री बनाउन सरकार जति उत्सुक देखियो त्यति कुलमानको पक्षमा देखिएन। कुलमान पनि कुनै मन्त्रीका सम्धि, सालो, जेठान भइदिएको भए सायद उनका लागि यस्तो पद लडी लडी आउने थियो होला। प्रधानमन्त्री ओली र उनको ग्याङका मन्त्रीहरू आफन्त छानेर नियुक्ति बाँड्ने, आफ्नो जय जयकार गर्नेहरू रोजेर नियुक्ति बाँड्ने प्रवृत्तिका छन् भनेर चौतर्फी आलोचना भइरहेको छ। सरकारले एक क्षमतावान कर्मचारीको मूल्याङ्कन गरे पनि नगरे पनि जनताले चाहिँ गर्दा रहेछन्। अख्तियारबाट बाहिरिएका नवीन घिमिरेलाई जाने बेला मानिसहरूले थु थु नै गरे, तर कुलमानका पक्षमा अहिले पनि जनता सडकमा उत्रिएका छन्। यसले पनि देखाउँछ कि कुकर्मीहरू पैसामै सुत्न, पैसा नै ओढ्न सक्छन् होला, तर शान्तिले निदाउन सक्दैनन्। कुकर्मीहरूले झैँ कुलमानले कुनै कलङ्कको टीका लगाउनु परेन। नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूले समेत कुलमानलाई फेरि प्राधिकरणको प्रबन्ध निर्देशकका रूपमा हेर्न चाहेका छन्। विदाई समारोहका क्रममा यस्तो चाहना कर्मचारीहरूले प्रकट गरे। सोमबारको मन्त्री परिषद बैठकमा कुलमानलाई फेरि नियुक्त गरिने बताइएको थियो, तर सरकारको ध्यान कुलमानतिर भन्दा पनि बर्दियाबाट चुनाव हारेका वामदेव गौतमको हिततर्फ अघि बढ्यो। सरकारी नियुक्ति पाउन सम्धि, साला, साली, अन्धभक्त वा पैसाको बिटो चाहिन्छ भन्ने गरिन्छ। थाहा छैन कुलमान कसरी झुक्किएर प्राधिकरणको प्रबन्ध निर्देशक भए। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ ब्रेकपछि। जनताका अगाडि हजारौं बाचा कसम खाएका नेताहरू आज बदनाम छन्। जनताको हितमा यो गर्छौं त्यो गर्छौं भनेर लिखितमा घोषणा पत्र बाँड्नेहरूमा अलिकति पनि लज्जा नामको कुनै कुरा हुन्थ्यो भने तिनीहरू राजनीतिबाट सन्यास लिइसक्थे होलान्। जनताका अगाडि जे जे गरे पनि, जसो जसो गरे पनि खै किन हो हाम्रो देशका नेताहरूमा लज्जा भएको अलिकति पनि पाइँदैन। जनताको व्यवस्थाको औषधि पनि पाइएन। जनता 5 वर्ष संसद नपस्नु भनेर जसलाई आदेश दिन्छन् त्यही व्यक्ति चोर बाटो हुँदै संसद फुत्त पस्छन्। ताक परे मन्त्री नै हुने बेर लगाउँदैनन्। निरीह जनता र स्वेच्छाचारी छाडा नेता भएको मुलुकमा सायद यस्तै हुन्छ। सरकारले गरेको निर्णयहरू जनस्तरबाट थेग्नै नसक्ने गरी सुझावहरू र आलोचनाहरू आएपछि उल्टाएको र गर्नै लागेका निर्णयहरू पनि सच्याएर जनभावनालाई कदर गरेको थुप्रै उदाहरणहरू छन्। कुलमान घिसिङको सवालमा पनि यस्तै होला भन्ने आशा गरिएको थियो, तर कुलमानको सवालमा त्यसो हुन सकेन। उनको पुनर्नियुक्तिको सवाललाई लिएर देशदेखि विदेशमा रहेका नेपालीहरूले सामाजिक सञ्जाल तताएका थिए। उनका केही शुभचिन्तकहरू त सडकमै आइपुगे, तर सोमबारको मन्त्रीपरिषदको बैठकले कुनै निर्णय नदिएपछि मङ्गलबार कुलमान स्वत विदाई भए।
प्रतिस्पर्धामा उहाँ आउने ठाउँ भएर उहाँ आउन पनि सक्नुहुन्थ्यो, भोलिका दिन पनि आउन सक्नुहुन्छ, फेरि पनि राष्ट्रको सेवा गर्न सक्नुहुन्छ। हामी यत्रो एउटा लोकतान्त्रिक परिपाटीमा बसेर एउटा मान्छे नै सर्वे सर्वा हो भनेर मिडियाले भनेको आधारमा त्यो हुँदैन।
कुलमान नै चाहिन्छ भन्दै उर्लिएको दबावपूर्ण जनताको आवाज र नेकपाका नेताहरूको विभाजित मानसिकताको खाडलमा कुलमान फसेको देखिन्छ। एउटा कर्मचारीलाई लिएर सरकारलाई चुनौती दिने भन्ने दम्बले सरकार हाँक्नेहरूलाई मार्ग निर्देश गरेको हो कि धेरैको अड्कल यस्तो पनि छ।
राजनैतिक भागभण्डा र जालझेलमा कुलमानलाई हटाइएको टिप्पणी पनि सुरु भएको छ। 4 वर्ष अघि तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले नै घिसिङलाई त्यो कुर्सीमा पुर्याएका थिए। उनको 4 वर्षे सेवा अवधि पूरा भएर बाहिरिँदै गर्दा जनस्तरको आवाजलाई मध्यनजर गर्दै त्यसको अपनत्व जनार्दन शर्माले लिए र पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मार्फत कुलमान नै दोहोर्याउन प्रधानमन्त्री ओलीसम्म लबिङ भएको स्रोतको भनाइ छ। केही दिन अघिसम्म नेकपाको घर झगडा मिलाउने क्रममा कुलमान घिसिङका लागि ओली समेत राजी भएको खबरहरू सञ्चार माध्यमहरूमा आएका थिए। तर परिणाम सारमा सोचे झैँ नआएपछि कुलमानका लागि नेकपाभित्र गुटगत प्रतिष्ठाको ठुलै लडाईँ छ भन्ने बुझ्न गाह्रो छैन। यसका लागि पार्टीको प्रचार विभागको जिम्मेवार पदमा रहेका दुई नेताहरूको झगडाले पनि पुष्टि गर्दछ। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले सामाजिक सञ्जालमा नेपाल आमाको सुयोग्य सुपुत्र कुलमान घिसिङलाई प्राधिकरणमा पुनः नियुक्ति दिइनुपर्ने अभिव्यक्ति दिएका थिए। त्यसको केही घण्टा नबित्दै नेकपाका प्रचार विभागका उपप्रमुख एवं प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले फेसबुक मार्फत नै ठाडै आपत्ति जनाएका थिए। उनले प्रवक्ता श्रेष्ठमाथि यो सरकारलाई दबाब हो कि लबिङ, यसो गर्न तपाईँलाई सुहाउँछ भन्दै खरो प्रतिक्रिया जनाएका थिए। यसरी हेर्दा नेकपा पार्टीभित्रको दुई धार प्रष्टैसँग कुलमानको पक्ष विपक्षमा उभिएको देखिन्छ। कुलमानका सवालमा पूर्व माओवादी र पूर्व एमालेको ओली खेमाले प्रतिष्ठाको विषय बनाएको बुझ्न कठिन छैन।
र एउटा व्यक्ति विशेषलाई लिएर हाम्रो पार्टीले धार निर्माण गर्दैन।
देखिरहेको छ त, जस्तो प्रचण्डले चाहने, केपी शर्मा ओलीले नचाहने भन्ने कुरा आएको छ नि त कुलमान घिसिङकै विषयमा पनि।
हामीले त विषयलाई हेर्नुहोस् न, हामीले होइन, यो यहाँनिर गल्ती केपी शर्मा ओलीको बदनाम गराउनका लागि गरिएको चाल हो यो, अरू केही पनि होइन।
अब।
यता नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकमा कुलमान घिसिङलाई पार्टी अध्यक्ष प्रचण्ड र ऊर्जा मन्त्री वर्षमान पुनले दोहोर्याउन चाहेको खबरहरू बाहिरिएका थिए। विश्वस्त स्रोतका अनुसार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले घिसिङलाई नै दोहोर्याउने गरी प्रस्ताव तयार पारी सोमबारको मन्त्री परिषदको बैठकमा लगिएको थियो। तर प्रधानमन्त्री ओलीले पछि हेरौँला भन्दै कुलमानको पुनर्नियुक्तिको फाइल थन्क्याइदिएका थिए। सरकारमा रहेका प्रभावशाली मन्त्रीहरूले नियुक्तिमा आफन्तलाई प्राथमिकतामा दिएको, सरकारमा रहेका प्रभावशाली मन्त्रीहरूले नियुक्तिमा आफन्तलाई प्राथमिकता दिएको, तर राम्रो काम गरेर देखाउने घिसिङलाई प्राधिकरणमा दोहोर्याउन मुन्टो बटारेको आम बुझाइ छ। तर के व्यक्ति र समूहको स्वार्थ अनि कुलमानको सर्वत्र प्रशंसाको ईर्ष्याले जलेर जनताको अपेक्षामाथि प्रहार गर्न मिल्छ? यो राजनैतिक नियुक्ति भएकाले सरकारमा रहेका शीर्ष नेताहरूको मन मिलाएर कुलमानलाई एकपटक पुनः दोहोर्याएर जनभावनाको पनि कदर गरिदिएको भए आज सरकारमाथि धन्यवाद र शुभकामनाकै वर्षा हुने थियो। ओली सरकारको हटका कारण आज गाली र आलोचनाको वर्षा भइरहेको छ। यद्यपि कुलमान दोहोर्याउने सम्भावनाको ढोका अझै बन्द भइसकेको छैन। सरकारले जनभावनालाई समेटे आज विदाई भएको यो कुर्सीमा कुलमानको पुनः आगमनको सम्भावना जीवितै छ। जनताले कुलमानको समर्थन गरेपछि प्रचण्ड पनि त्यतैतिर ढल्केका छन्। सत्तामा नहुँदा जनताको साथ दिने हाम्रा नेताहरूको बानी नै हो। डाडु पुन्यु भेटेको बेला त प्रचण्ड पनि ओली ड्याङ्कै मुला हुन्, नत्र छोरी बुहारी भाइ भतिजाको कल्याण गर्न यिनले पनि कहाँ सक्थे र? आलोचकहरू भन्छन् प्रचण्डको परिवारमा अशक्त र बालबालिका बाहेक सबैले सरकारी तलब सुविधा थाप्ने गरेका छन्। थप प्रसङ्गसहित आउँछौँ दर्शकवृन्द यो छोटो ब्रेकपछि। कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणबाट बिदा भए पनि उनले गरेका केही राम्रा काम स्मरणीय नै हुनेछन्। भारतबाट बिजुली आयात गरेर नेपालमा लोड सेडिङ अन्त्य भएको तर जस चाहिँ कुलमानलाई गएको भन्नेहरू पनि नभेटिएका होइनन्, भेटिए। तर तथ्याङ्क बोल्छ, कुलमान प्रबन्ध निर्देशक भएपछि साविकभन्दा 2% मात्रै बढी विद्युत आयात भएको थियो। प्राधिकरणलाई 11 अर्ब नाफामा लैजाने र 11% चुहावट नियन्त्रण गर्ने काम चान्चुनको थिएन, जुन उनले गरेर देखाइदिए। भारतबाट आयात गरिएको बिजुलीका कारण कुलमान घिसिङले नेपालमा लोड सेडिङ अन्त्य गरेका हुन्। यसमा कुलमान स्वयंको कुनै पनि भूमिका छैन भन्नेहरूले यो तथ्याङ्क हेर्दा हुन्छ। मुकेश राज काफ्ले र उनको इन्भर्टर व्यापारीको टिमले नेपाल विद्युत प्राधिकरणमा राज गरिरहँदा अर्थात् 72-73 सालमा 1 अर्ब 77 करोड युनिट बिजुली भारतबाट आयात हुन्थ्यो। त्यो बेला 6 घण्टादेखि 18 घण्टासम्म लोड सेडिङ थियो। प्राधिकरणमा कुलमान घिसिङ प्रबन्ध निर्देशक भएर आएपछि अर्थात् आर्थिक वर्ष 73-74मा 2 अर्ब 70 करोड युनिट बिजुली आयात भएको थियो। अर्थात् मुकेश काफ्लेको पालामा भन्दा कुलमान नियुक्त भएर आएपछि भारतबाट थप 40 करोड युनिट बिजुली आयात हुन थाल्यो। त्यही 40 करोड युनिट बिजुली अपुग हुँदा 18 घण्टा लोड सेडिङ मुकेश काफ्लेको टिमले देशमा लादेको थियो त। 40 करोड युनिट थप बिजुली भारतबाट आयात गर्दा नेपालमा उद्योग बाहेकका लोड सेडिङ अन्त्य भएको थियो। यस्तो कसरी भयो? वास्तवमा त्यही 40 करोड थपिएको बिजुली साबिकको आयात र आन्तरिक उत्पादनबाट प्राप्त हुने विद्युतलाई घिसिङको टिमले राम्रो व्यवस्थापन गरिदियो।
कुलमानजीले कुशलतापूर्वक मागको व्यवस्थापन गर्नुभएको हो, तर उहाँ एक्लैको हात छैन।
जनताले बढी विद्युत उपभोग गर्ने समयमा उद्योगको बिजुली काटियो, जसका कारण जनताको घरमा 24 घण्टा विद्युत उपलब्ध हुन थाल्यो भने उद्योगमा केही केही समय मात्रै लोड सेडिङ हुन थाल्यो।
उहाँको कामले मात्रै त्यो लोड सेडिङ घट्यो कि त्यो अलावा अरू पनि कारणहरू थिए, त्यो चाहिँ केलाउनु पर्छ।
कुलमान घिसिङ प्राधिकरणको प्रबन्ध निर्देशक हुनुभन्दा अगाडि नेपालको कुल खपतको 35% विद्युत भारतबाटै आयात हुने गरेको थियो। घिसिङ आएपछि थपिएको 40 करोड सहित नेपालमा आयात हुने भारतीय विद्युतको हिस्सा 37% हुन पुग्यो। अर्थात् घिसिङको पालामा भारतबाट ह्वात्तै आयात बढेर नेपालमा लोड सेडिङ घटेको थिएन। घिसिङको पालामा त्यही 2 वा 3% मात्रै बढी विद्युत आयात भएको थियो। नेपालको आन्तरिक उत्पादन बढ्दै गएपछि कुलमान नियुक्त भएको वर्ष कुल खपतको 34% विद्युत आयात भएको थियो भने अहिले यो प्रतिशत 22मा झरेको छ।
उद्योगहरूमा चाहिँ लोड सेडिङ निराकरण भएको छैन र काठमाडौँ उपत्यका बाहिर पनि लोड सेडिङ जिम्दै छ।
कुलमान घिसिङले भारतबाट आयात भएकै बिजुलीबाट लोड सेडिङ अन्त्य गरे भन्ने आरोप ठ्याक्कै प्रमाणित हुँदैन। साथै भारतबाट आयात हुने विद्युतको हिस्सा हटाउने हो भने पनि घिसिङले लोड सेडिङ हटाउन सक्ने थिएनन्।
माग व्यवस्थापन गर्ने पनि एउटा छुट्टै सिप हो, त्यो धेरै मान्छेसँग छैन जुन उहाँसँग छ।
कुलमानले लोड सेडिङ हटाउन, हटाएको लोड सेडिङलाई कायम राख्न आफ्नो कार्यकालमा कसैले गर्न नसकेका कामहरू पनि गरे। इन्भर्टर व्यापारीसँग मिलेर लोड सेडिङ गराउने त केही धमिरा कर्मचारी प्राधिकरणमै थिए, केही इन्भर्टर व्यापारी त प्राधिकरणको बोर्डमै थिए। कुलमानले आफू प्रबन्ध निर्देशक भएपछि एकैपटक 2500 कर्मचारीको सरुवा गरिदिए। वर्षौंदेखि विभिन्न शाखामा लिसो झैँ टाँसिएर बसेका काम चौपट पार्नेहरूलाई एकैपटक सरुवामा पारेपछि प्राधिकरणले नयाँ स्वरूप लियो। यसपछि प्राधिकरण पुरानो ऋण तिरेर नाफामा जान थालेपछि कर्मचारीहरूले पनि बोनस खान पाउने अवस्था आउन थाल्यो। सरुवामा परेर रिसाएका कर्मचारीहरू पनि बिस्तारै लाइनमा आउन थाले। हो, कुलमानले आफ्नो कार्यकालमा माथिल्लो तामाकोशीको काम सम्पन्न गर्न सकेनन्। यो किन गर्न सकेनन्? यसको खास जवाफ सायद उनीसँग पनि छैन। माथिल्लो तामाकोशीको लागत दोब्बर बढी भइसकेको छ। त्रिशुली जलविद्युत आयोजना, सान्जेन जलविद्युत आयोजनामा पनि कुलमान चुकेकै हुन्। थाहा छैन उनको कार्यकालमा किन ठुला योजना बनेनन्। यसको जवाफ कुलमानले मात्र होइन, ऊर्जा मन्त्री वर्षमान पुनले पनि दिन सक्नुपर्छ। किनभने वर्षमानलाई पालेर राख्नुपर्ने गरी जनताले कसैको ऋण खाएका थिएनन्। जवाफदेही मन्त्री पनि हुनुपर्ने हो, तर अह देखिन्न। दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरेर यहाँले हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। बिदा दिनुहोस्। नमस्कार।